नमस्कार, स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर घटेका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र समाचार प्रतिको धारणा कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने र निर्दोषलाई फसाउने काममा लागिरहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उहाँले बालकुमारी घटनामा दोषी प्रमाणित भएका मन्त्री प्रकाश ज्वालालाई केही कारवाही नगरेर मन्त्री र सरकारी नैतिकताको प्रदर्शन नगरेको बताउनुभयो। बालकुमारी घटनामा 10 लाख दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा भन्दै आएको थियो। त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर अहिलेसम्म मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गरेको छैन, न सरकार न प्रधानमन्त्रीले, उहाँले भन्नुभयो। यसमा गर्नुपर्ने के होला? चुइक्क नबोलेर अन्य विषयमा भाषण गरेर दिँदै जाने नैतिकता कहाँबाट आउँछ? यसको जवाब चाहिन्छ। सरकार प्रमाण कतै नभएकालाई खोजेर भए पनि, नक्कली बनाएर भए पनि जसरी पनि थुन्छ। छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनको बारे नबोले पनि हुन्छ। उहाँले भ्रष्टाचारको फाइल रासोपाका मान्छेबाटै खोल्न चुनौती दिँदै ललिता निवास, भुटानी शरणार्थी प्रकरण लगायतमा सरकारले आफ्ना मान्छे जोगाउने काम गरेको पुष्टि भइसकेको बताउनुभयो।
सबैभन्दा पहिला बालकुमारी घटनामा विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्, 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो। र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ। धन्यवाद।
नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि रासोबियोले कर्णाली प्रदेश लगायत दुर्गम क्षेत्रमा हवाई भाडामा विद्यार्थीहरूलाई 33% छुट गराउन सरकारलाई दबाब दिनुभएको छ। यही फागुन 2 गतेदेखि 4 गतेसम्म ललितपुरमा सम्पन्न अनि रासोबियोको तेस्रो पूर्ण बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष समीक बडालले विद्यार्थीलाई हवाई भाडामा छुट दिन सरकारलाई दबाब दिने निर्णय गरेको जनाएको छ। त्यस्तै अनि रासोबियोले संगठनको 60औं स्थापना दिवसका अवसरमा अखिल फेस्ट 2024 विद्यार्थी महोत्सव आयोजना गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले संगठनमा क्रियाशील महिला नेतृत्वको सशक्तिकरण तथा क्षमता अभिवृद्धि गर्न आफ्नो जेठ 14 र 15 गते राष्ट्रिय महिला भेलाको आयोजना गर्ने निर्णय गरेको समेत बडालले बताउनुभयो। बैठकले संगठनका 8वटा प्रदेश कमिटिहरूको अधिवेशन सम्पन्न भएको अवस्थामा अवधि पुगेका विश्वविद्यालय, राष्ट्रिय कमिटी, प्रदेश तथा जिल्ला सम्पर्क कमिटिहरू, विद्यार्थी समन्वय कमिटिको अधिवेशन आउँदो चैत्रभित्र सम्पन्न गर्ने समेत निर्णय गरेको छ। बैठकले इजरायलमा बेपत्ता रहेका विपिन जोशीको उद्धारका लागि पहल गर्न माग गर्ने, कृषि काउन्सिलको स्थापनाका लागि पहल गर्ने, बालकुमारी घटनाको छानबिनका लागि गठित समितिले बुझाएको प्रतिवेदन सार्वजनिक तथा दोषीलाई कारवाही गर्न दबाब दिने लगायतका निर्णय रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तराई क्षेत्रमा नीलगाई र पहाडी क्षेत्रमा बाँदरले पुर्याएको क्षतिको राहत दिने व्यवस्था मिलाएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसद किशोर सिंह राठौरले वन्यजन्तुले गरेको क्षति बाबतको राहत दिन कार्यविधि संशोधन गरिसकेको भन्दै आउँदा दिनमा वन्यजन्तुले पुर्याएको क्षतिलाई बीमासँग आबद्ध गरी विशेष कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। उहाँले मुक्त कमलेरी र सुकुम्बासी समस्या समाधानका लागि राष्ट्रिय भूमि आयोगले काम गरिरहेको बताउनुभयो। हालसम्म 10 लाख बढी निवेदन संकलन 4584 भूमिहीन परिवारले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गरिसकेको भन्दै केही कानूनी जटिलताका कारण सम्बन्धित कानून संशोधनको कार्य अगाडि बढाएको पनि जानकारी दिनुभयो। यस्तै प्रचण्डले सरकारी स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल गरेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले अर्थतन्त्र कतिपय परिसूचकहरू सकारात्मक रहे पनि केही क्षेत्रमा अझै समस्या रहेको भए पनि पछिल्लो समय सुधारको दिशामा अगाडि बढेको बताउनुभयो। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाबारे सरकार गम्भीर रहेको बताउनु भएको छ। जाँचबुझ आयोगको प्रतिवेदन आफूले बुझेपछि अध्ययन गरेर कारवाही गर्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले बालकुमारी घटनामा संलग्न मन्त्री प्रकाश ज्वाला र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अविलम्ब बर्खास्त गर्न माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समय लिएर बोल्दै सचेतक बर्तौलाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला र गृहमन्त्री श्रेष्ठलाई अविलम्ब बर्खास्त गर्न माग गर्नुभएको हो। बर्तौलाले बालकुमारी घटनामा दोषी ज्वाला र श्रेष्ठलाई निलम्बन गर्नुपर्ने माग गर्नुभएको हो। सरकार आफूले बनाएको आयोगले भौतिक मन्त्री ज्वाला दोषी भनेपछि किन निलम्बन नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले मन्त्री मोहनबहादुर बस्नेत र सुदन किराँतीको पनि राजीनामा माग गर्नुभयो। टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएका पूर्व सञ्चार मन्त्री तथा वर्तमान स्वास्थ्य मन्त्री बस्नेतलाई र रामग्राम क्षेत्रमा निजी क्षेत्रलाई दिने प्रपञ्चमा लागेका पर्यटन मन्त्री किराँतीलाई पनि राजीनामा माग गरेका हुन्।
आज प्रधानमन्त्रीज्यूसँग प्रश्न उत्तरको कार्यसूची रहेको हामीलाई जानकारी नै छ। केही महत्त्वपूर्ण विषयहरू सरकारका मन्त्रीहरूसँग जोडिएका सन्दर्भहरू त्यो आज उठाउनै पर्ने भएकाले यो विषय जानकारी कार्यसूचीमा भएको सन्दर्भ जानकारी हुँदाहुँदै पनि हामीले केही समय माग गऱ्यौँ। समयका लागि उपलब्ध गराउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गएको पौष 13 गते सिङ्गो देशलाई शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो। सरकारले आयोग बनायो पौष 16 गते, त्यो आयोगले अस्ति 4 गते फागुन 4 गते सरकारलाई रिपोर्ट पेश गर्यो। त्यो प्रतिवेदनको निष्कर्ष निस्क्यो कि बहालवाला भौतिक मन्त्री जसको कमजोरीका कारणले गर्दा, जसको लापरवाहीका कारणले गर्दा त्यो घटना घट्यो, दुईजना युवाहरूको निधन भयो, मृत्यु भयो र करोडौँको सरकारको सम्पत्ति नोक्सान भयो। नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी बन्यो, तर सरकारका मन्त्री मुख्य दोषी बनेर किटान गरेको आज 28-30 घन्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्। त्यसै गरी सिङ्गो देशको शिर निहुरिएको छ। देशको मन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले सुरुदेखि आजसम्म सायद रोस्टरमा अहिले प्रश्न उत्तरको कार्यक्रममा जोडिँदै गर्दा पनि यो बोल्नुहुनेछ, सुशासनप्रति मेरो सरकार प्रतिबद्ध छ, यसका लागि काम गरिरहेको छ भन्नुहुन्छ होला। तर उहाँलाई थाहा छ कि छैन, उहाँको क्याबिनेटमा भएको एकजना मन्त्री भ्रष्टाचारको आरोप लागेर, भ्रष्टाचारको आशंकामा, आर्थिक अनियमितताको आशंकामा केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको बयान छानबिन अनुसन्धानको प्रक्रियामा जोडिनु भएर उहाँले बयान दिएर आएको कुरा हामीले सार्वजनिक मिडिया मार्फत थाहा पायौँ। हामी छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयानमा बोलाएको, आर्थिक अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीका रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूको यहाँ अगाडि रोस्टमबाट सुशासनको त्यस्तो सुगा रटाई भाषण सुन्न हामी तयार छैनौँ। सम्मान्य सभामुख महोदय, त्यो भाषण केवल त्यो सक्कली हुन सक्दैन, केवल नक्कली मात्रै हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय मार्फत यी यस्ता भ्रष्टाचार, यी यस्ता आर्थिक अपचलन अनियमिततामा जोडिएका मन्त्रीहरू, सरकारले बनाएको आयोगले दोषी बनेका व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा बहाल राखेर के हामी विधिको शासन सुशासनको कुरा अगाडि बढाउन सक्छौँ?
मान्य सदस्य समय छुट्याउनुहोस्।
गम्भीरताका साथ म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु। अब अझै केही मन्त्री बाँकी भएका कारणले गर्दा दुईजना मात्रै सकियो सम्मान्य सभामुख महोदय। अब केही समय अगाडि हामीले फेरि पनि थाहा पायौँ, देख्यौँ, अन्तर्राष्ट्रिय जगतमा देशको शिर निहुरिएको छ। रामग्राम क्षेत्रमा खरपेटीका छोरालाई खुसी पार्नका लागि एउटा निजी कम्पनी खडा गरेर 99 वर्षका लागि लिजमा त्यहाँको विश्व सम्पदाको प्रक्रियामा रहेको त्यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको त्यस क्षेत्रलाई एउटा निजी क्षेत्रलाई दिने प्रयत्न गरियो। संसदको लेखा समितिले निर्देशन गर्यो, त्यो प्रक्रिया अगाडि नबढाउन भन्यो, निर्णय गर्यो, त्यसकारण त्यो रोकियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष, त्यो कोषका अध्यक्षज्यूले यो विषयमा, मन्त्रीज्यू हुनुहुन्छ अध्यक्ष, यो विषयमा जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसकारण गम्भीरताका साथ यी यस्ता घटनाहरूमा सरकारका मन्त्रीहरू मुछिँदै जाने अनि सरकारका प्रधानमन्त्रीज्यूले सधैँभरि भनिरहनुहुन्छ सुशासन। यहाँको सुशासनको अर्थ यही रहेछ, मन्त्रीहरू बयान दिँदै जाने, विभिन्न हिसाबमा दोषी देखिने। त्यसकारण हामी यो बैठकको प्रक्रिया आरम्भ हुँदै गर्दा सम्मान्य सभामुख महोदय गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छौँ कि सरकार आज जहाँ हरियो घाँस देख्यो त्यहाँ गएर चरिहाल्ने, दकुरिहाल्ने त्यस प्रकारको पशुपति क्षेत्र वरिपरि छाडा छोडिएको चौपाया जस्तो हुने अवस्था पुग्यो। यसले देशको शिर निहुरिएको छ। संविधानको विधिको शासन कायम गर्ने संविधानको सर्वोच्च उद्देश्य हो, त्यो उद्देश्यलाई लत्याउने काम यो सरकारले गरिरहेको छ। आज धान काट्ने मुसा दोष पाउने भ्याकुतोको अवस्थामा पुर्याउन खोजिँदैछ। सर्वसाधारण जनतालाई एक प्रकारले ऐनको कुरा गर्ने अनि मन्त्रीहरूलाई छुट अनि सुशासनको विषय सरकारको केवल सुशासनको विषय केवल सत्तासीन दलहरूका सत्ता घटक दलहरूका स्वार्थ पुरा गर्ने मसला मात्रै हुने यो विषय गम्भीर छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण अन्तिममा सम्मान्य सभामुख महोदय, यी सबै घटनामा दोषी देखिएका, आयोगले दोषी बनेका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्। त्यसकारण आज सम्मान्य सभामुख महोदय मार्फत म उहाँहरूको राजीनामा तत्काल माग गर्न चाहन्छु। यदि उहाँहरू राजीनामा दिन तयार होइन भने सम्मान्य सभामुख महोदय, यहाँ मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, उहाँलाई तत्काल उहाँहरूलाई पदबाट बर्खास्ती गरियोस्। यो प्रक्रिया अगाडि बढाउनका लागि सम्मान्य सभामुख महोदय मार्फत रुलिङको माग गर्दै बिदा हुन चाहन्छु।
मान्य सदस्य, आसन ग्रहण गरौँ।
धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो वार्षिक बजेट तथा कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न तथा जलवायु अनुकूलित विकास प्रक्रियालाई अवलम्बन गर्न सरकारले राष्ट्रिय अनुकूलन योजना 2021 देखि 2050 र पेरिस सम्झौता बमोजिम राष्ट्रिय रूपमा निर्धारित योजना योगदान तर्जुमा गरी लागू गरिरहेको बताउनुभयो। जलवायु परिवर्तन र जैविक विविधता संरक्षणको विषय 16औं योजनामा विशेष रूपमा सम्बोधन गरिने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले वन्यजन्तु संरक्षणका लागि 20वटा सुरक्षित क्षेत्र मार्फत विविध कार्यक्रम कार्यान्वयन गर्दै आएको जानकारी गराउनुभयो। आगामी आर्थिक वर्षमा वन्यजन्तु संरक्षणका लागि विशेष प्राथमिकताका कार्यक्रमहरू सञ्चालन गरिने बताउँदै उहाँले प्रदेश सरकार तथा क्षेत्रीय तहहरूलाई पनि वन्यजन्तु संरक्षण तथा सिमसार व्यवस्थापनका क्षेत्रमा अतिरिक्त कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिँदै पनि आएको बताउनुभयो। उहाँले बजेटमा कर्णाली प्रदेशले न्याय पाउने केही थप गेम चेन्जर आयोजना तर्जुमा गर्ने दिशामा सरकारले छलफल सुरु गरेको समेत जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाली कांग्रेसको महासमिति बैठक नेपाली कांग्रेसका लागि चुनौतीको रूपमा देखिएको बताउनु भएको छ। आइतबार नेपाली कांग्रेसको महासमिति बैठकको पूर्व सन्ध्यामा आयोजित चियापान कार्यक्रममा बोल्दै उहाँले गत वर्षका महाधिवेशन र महासमिति बैठकभन्दा यसपालिको महासमिति बैठकमा निकै अन्तर भएको बताउनु भएको हो। नेता कोइरालाले महासमिति सदस्यलाई बैठकमा आफ्नो विचार तथा सुझावहरू स्पष्ट तरिकाले राख्न समेत आग्रह गर्नुभयो। नेपाली कांग्रेस स्वतन्त्रतामा विश्वास गर्ने पार्टी भएको भन्दै नेता कोइरालाले पार्टीमा आँच आउन दिन नहुने बताउनुभयो। मेलम्ची खानेपानी परियोजनामा करोडौं रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव भीम उपाध्याय सहित 18 जना व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले मेलम्चीमा विभिन्न मितिमा भएका भुक्तानीका कारण राज्यलाई करोडौं रुपैयाँ नोक्सानी पुगेको र व्यक्तिगत फाइदा पुगेको भन्दै 18 जना व्यक्ति र संस्था विरुद्ध 6 अर्ब 74 करोड रुपियाँ भन्दा धेरै बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले खानेपानी मन्त्रालयका पूर्व सचिव सञ्जय कुमार शर्मा र तत्कालीन सहसचिव तथा मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद शर्मा विरुद्ध 6 करोड 97 लाख 83 हजार रुपियाँ बिगो दावी गरेर मुद्दा दर्ता गराएको छ। यस्तै तत्कालीन सचिव भीम उपाध्याय विरुद्ध 4 करोड 11 लाख 34 हजार, तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध 60 करोड 49 लाख 19 हजार, तत्कालीन मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य तथा सहसचिव रुद्र सिंह तामाङ विरुद्ध 11 करोड 9 लाख 17 हजार रुपियाँ बिगो कायम गरेर मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यस्तै बोर्डका सदस्य चन्द बहादुर थापा विरुद्ध 71 करोड 58 लाख 37 हजार, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घनश्याम भट्टराई विरुद्ध 22 करोड 75 लाख 19 हजार, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा विरुद्ध 32 करोड 35 लाख 61 हजार, तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कडेल विरुद्ध 89 करोड 8 लाख 98 हजार, विकास समितिका तत्कालीन उपसचिव मणिभद्र नेउपाने विरुद्ध 32 करोड 35 लाख रुपियाँ बिगो माग गरेर मुद्दा दायर भएको छ। यस्तै रामचन्द्र नेउपाने, मेघनाथ पौडेल, केदार प्रसाद अर्याल, भोजविक्रम थापा, शिवकुमार शर्मा परामर्शदाता इप्टिसा सर्भिसेस the engineering र बीटीएस कन्सल्टेन्सी र निर्माण व्यवसायी सीएमसी the रेभिना विरुद्ध पनि करोडौं रुपियाँ बिखो र जरिवानासहित मुद्दा दायर भएको छ। यिनीहरूले निर्माण व्यवसायी सीएमसी the रेभिनालाई कामै नगरी भुक्तानी दिएको, कम्पनीले छाडेर गएको मेसिन तथा अन्य सामग्रीको हिसाब नगरी सबै पैसा भुक्तानी दिएको, बिलमा गडबडी गरेको लगायतका कारणबाट 85 करोड रुपियाँ सरकारको नोक्सानी गराएको अख्तियारको आरोप छ। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालेको हो। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो। यसैको जगमा 2063 साल वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 सालको जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले 2072 सालको असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकाले पनि यसलाई विशेष रूपमा मनाउने गरिन्छ। प्रजातन्त्रकै जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि अझै नागरिकले भनेर खोजे जस्तो नभएको भन्दै गुनासा र असन्तुष्टि बढेका छन्। तर प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएकाले नागरिकलाई केन्द्रमा राखेर काम गर्न सरकार र दलहरूमाथि दबाव बढिरहेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले दोषी ठहर गरेका नेकपा माओवादी केन्द्रका नेता रेवतराज पुरी गगनलाई 4,03,34,000 रुपियाँ जरिवाना हुने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुवर, न्यायाधीशहरू तेजनारायण सिंह राई, मुररी बाबु श्रेष्ठको इजलासले सजाय निर्धारण गरी नेता पुरी र उनकी श्रीमती सीमा भनिने केशावती पुरीलाई 4,03,34,894 जरिवाना सुनाएको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार अभियोग पत्रमा जफत गर्न भनी दावी गरेको सम्पत्तिबाट बिगो बराबरका सम्पत्ति जफत हुने फैसला भएको छ। प्रतिवादी बनाएका मनमाया पुरी र देवकुमारी पुरीलाई अदालतले सफाई दिएको छ भने कृष्णकुमारी पुरी र सङ्गीता पुरीको नामको जग्गा जफत नहुने फैसला गरेको छ। झापाको बालुवाटार काण्ड भनेर चिनिने दमक 13मा सरकारी जग्गा हडपेर सम्पत्ति आर्जन गरेको निष्कर्षसहित सम्पत्ति शुद्धिकरण विभागले उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा गठित समितिले प्याज निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। देशमा प्याजको बढ्दो मूल्यलाई नियन्त्रण गर्न भारत सरकारले गत डिसेम्बर 2023मा निर्यातमाथि रोक लगाएको थियो। प्याज निर्यातमा रोक लगाएपछि भारतमा प्याजको मूल्य निकै घटेको थियो। अब मन्त्री स्तरीय निर्णय गर्दै भारत सरकारले 3 लाख मेट्रिक टन प्याज निर्यातलाई अनुमति दिएको छ। साथै बंगलादेशबाट पनि 50,000 टन प्याज आयातका लागि पनि भारत सरकारले अनुमति दिएको छ। भारत सरकारले प्याज निर्यात फुकुवा गरेसँगै अब नेपालमा पनि प्याज आयात हुने बाटो खुलेको छ। र आफ्नो डेब्यू खेलमा नेपाल ए क्रिकेट टिम क्यानाडा 11सँग पराजित भएको छ। आइतबार मुलपानी मैदानमा भएको खेलमा नेपालले क्यानाडा 11ले 4 विकेटले पराजित गरेको हो। नेपालले दिएको 217 रनको लक्ष्य क्यानाडाले 3 बल खेल्न बाँकी छँदा 6 विकेट गुमाएर पार गरेका हुन्। क्यानाडाका लागि नवीनतम धलिवालले 80 रन जोड्दा निखिल दत्ताले not out 67 run र श्रेयस गोम्बाले not out 23 run जोडेका थिए। नेपालका लागि साहब अलामले 2 विकेट लिएका थिए। उनले 10 ओभरमा 31 रन खर्चेका थिए। यस्तै प्रतीश जेसी, रसिद खान, सागर ढकाल र बसिर अहमदले 1-1 विकेट लिएका थिए। हवस् त स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने शुभ दिनको कामना गर्दै म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।